संविधानप्रति असन्तुष्टि जनाउँदै साउन 31 गतेदेखि मधेसी मोर्चाले आह्वान गरेको तराई बन्द अझै जारी छ। तराईमा दुई प्रदेश हुनुपर्ने, राज्यका हरेक निकायमा समानुपातिक समावेशी हुनुपर्ने र जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने लगायतका माग राख्दै मोर्चाले थालेको आन्दोलनले 100 दिन काटे पनि समस्या जस्ताको तस्तै छ। यही बीचमा सरकार र मोर्चाबीच 5 पटक औपचारिक वार्ता पनि भए, तर ठोस सहमति र निष्कर्ष नआउँदा आन्दोलन झन्झन चर्किँदै गएको छ। कार्तिक 15 गतेको वार्तामा मोर्चाले 11 बुँदे माग सरकारसँग पेश गरेको थियो। त्यही मागको विषयमा सरकार र ठूला दलको स्पष्ट धारणा नआएको भन्दै मोर्चाले त्यसपछिका औपचारिक वार्ता अस्वीकार गर्दै आइरहेको छ। मोर्चाको आन्दोलन थप चर्किन थालेपछि सरकारले मोर्चाका माग राजनीतिक रूपमा सम्बोधन गर्न सकिने भन्दै वार्तामा आउन आग्रह गरेको छ।
हामीले नेपाल सरकारको तर्फबाट अधिकतम लचकता अपनाउने कुरा गर्दै मन्त्री परिषदको बैठकबाटै औपचारिक रूपमा निर्णय गरेर हामीले उहाँहरूलाई आग्रह गरेका छौँ र फेरि पनि वार्ता र संवादबाट छिटो निकास खोजौँ भनेका छौँ। उहाँहरूले उठाउनुभएका सबै मागहरू लगभग पुरा गर्ने कुरा हामीले गरेका छौँ।
सरकारले आन्दोलन त्यागेर वार्तामा आउन आग्रह गरे पनि मोर्चाले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। मोर्चाले पछिल्लो समय सङ्घीयताको सीमाङ्कन परिवर्तनलाई मुख्य एजेन्डाको रूपमा उठाएको छ। तर सत्तापक्ष र प्रतिपक्ष भने संविधान संशोधन गरेर सहमति खोज्न तयार रहेको भन्दै मोर्चालाई स्पष्ट मागसहित वार्तामा आउन आग्रह गरिरहेका छन्।
मधेसी मोर्चासँग पनि कुरा गर्ने र त्यसले उहाँहरूलाई पनि सन्तुष्ट पार्छ कि पार्दैन यो कुरा गर्ने र अनि अरू पनि यो चाहिँ अहिलेको समस्याको समाधानको बारेमा कङ्ग्रेसले पनि उहाँहरूसँग वार्ता गर्ने, उहाँहरूले सरकार पक्षले पनि वार्ता गर्ने।
हिजो संविधान जारी गर्नका निम्ति जिम्मेवार प्रमुख पार्टीहरूमध्ये सरकारमा रहेका पार्टीहरूले पनि र प्रमुख प्रतिपक्षले पनि मधेस केन्द्रित पार्टीहरूसँग, आन्दोलनकारी पार्टीहरूसँग छलफल गर्ने र फेरि बसेर आफ्नो धारणा तय गरेर यसलाई वार्ता मार्फत अन्तिम निष्कर्षमा पुर्याउनको निम्ति अगाडि बढ्ने भन्ने एउटा निष्कर्ष छ।
संविधान संशोधनको प्रक्रियालाई पनि अगाडि बढाउन सक्छौँ, तर त्योभन्दा पृथक ढङ्गले जाने कुराहरूप्रति सहमति हुन सकिँदैन।
आन्दोलनका क्रममा 50 जना भन्दा बढीको ज्यान समेत गइसकेको छ। अनि मोर्चाको आन्दोलनलाई देखाउँदै भारतले असोज 7 गतेदेखि गरेको अघोषित नाकाबन्दीको कारण पनि जनजीवन कष्टकर बनिरहेको छ। तर सरकार र मोर्चा बीचको वार्ता र सहमति टाढिँदै जाँदा मुलुकमा थप अन्यल र अनिश्चितता बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।